हेलो गाइज, हाय, नमस्ते, are you fine? और हम जा रहे हैं घूमने लान। मुख सुख धोएर यसले भर्खरै उठ्यो, 3-4 बजिसकेछ। अब लानतिर हिँड्ने हो। मुख सुख धोइरहेको छु नि, अब जाने नि।
हेलो गाइज, हाई। अब बाइक निस्काएर छु घरबाट। अनि म चाहिँ अब बाइकलाई कोल्ड स्टार्ट गर्नुपर्छ। त्यो कोल्ड स्टार्ट गरिसक्यो, अलिकति कोल्ड स्टार्ट हुन दिनु पर्छ नि। पछाडि उठाउन फोन भन आइरहेको छ, कोल्ड स्टार्ट भइरहेछ हाम्रो बाइक। इको चाहिँ कोल्ड स्टार्ट भइरहेछ। अब यहाँ म चाहिँ लानतिर लाग्ने हो। खोइ कुन कुन पार्क छ, त्यसमा टेम्परेचर पनि हेराउँछ नि। गरम चाहिँ बफालै छ क्या। ओहो, सबै भइरहेको थियो अलिकति। लान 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 घुम्न हौ। झन्डा पार्क, झन्डा पार्क, झन्डा पार्क। धेरै अप्ठ्यारो भइरहेछ नि। ओ गाह्रो भइरहेछ हौ, ठाउँमै अलिकति छोटो छ नि घरमा ठाउँ, त्यो भएर अप्ठ्यारो भइरहेको छ नि। निस्कनु चाहिँ दिइरहेको छ। गयो। ऊ अप्ठ्यारो भइसक्यो। फाइनली निस्किसक्यो हाम्रो बाइक। बस्नु बस्नु अरे, फोन राख्ने काट्ने। आज फाइनली हामी घरबाट निस्किसक्यो। अनि हामी चाहिँ गइरहेको छौँ लानतिर घुम्न। अनि एउटा साथी आएको छ, अनि त्यो साथीलाई भेट्नुपर्छ। अनि त्यो भएर फाइनली हामी यहाँ घरबाट निस्कियो। अनि गाडी भेटौँ नि एकचोटि रोडमा। फाइनली हामी यहाँ पडरिया चोकमा पुग्यो। अब चोकबाट डाइरेक्ट लान जाने हो। 2 मिनट लाग्छ हामीलाई लान पुग्न। अनि के भन्नु, यो चोकतिर हो, गाडी त बवालै चलिरहेछ। होरन चाहिँ बवाल बाजिरहेछ। होरन चाहिँ बवाल बाजिरहेछ। जे होस् रमाइलो भइरहेछ नि आज। हिजो चाहिँ गएको थियो उता गाईघाट भेट्न, अनि मजा आयो। भेट्न गएको थियो श्रीदेव जोशीलाई। जे होस् रमाइलो लाग्यो भेटेर। हाम्रो पनि यस्तै सब्सक्राइबर होस् उसले सोचेको थिएँ। एउटा दाइ थियो, अनि दाइको पैसा बाँकी एउटा दाइसँग पैसा बाँकी थियो, अनि त्यही लिन आएको थियो। गाईघाट गएको थियो हिजो। अनि हामी श्रीदेव जोशीलाई भेट्यो, उसको घर गएको थियो नि, अनि रमाइलो लाग्यो भेटेर। अनि अहिले हामी पशुपति फिल्डतिर छौँ। अनि यहाँ त धेरै स्टलै स्टल लाग्यो जस्तो छ नि त, अहिले धेरै स्टल भइसकेको छ नि। अनि उताबाट फर्केर लक्ष्मी जाने हो। ओ ट्रकमा यहाँ राम्री राम्री केटीहरू बसिरहेको थियो। अनि हामी गइरहेको थियो अहिले झन्डा पार्क। अनि कहाँ उता बस्नु, झन्डा पार्क जाने, साथीलाई भेट्ने। साथीलाई लेट भइरहेको थियो अरे, पसलको सामान किन्न आएको थियो। अनि त्यो घर जान्छ, अनि के अरे भाउजूसँग आएको छ, घर जान्छ अरे। त्यो भएर भन्यो एकचोटि भेटिहाल्नु नि, नभेटेको धेरै दिन भइसकेको छ। अहिलेसम्म भेटाएको थिइनँ। विष्णुसँग बनाएको छ साथी, अहिले भेट्न जाँदैछु।
म र पुष्परञ्जन भाइ चाहिँ गइरहेको थियौँ भेट्न। मेरो चाहिँ बाइकको साउन्ड बवालै दिइरहेको छ नि, यसको साउन्ड बवाल दिइरहेको छ नि होरनको। त्यो हो, मजा आइरहेको छ नि त घुम्न। हाम्रो लान नि घुम्ने ठाउँ हो, राम्रै घुम्ने ठाउँ हो। छ हात्ती छ, अनि के कुन कुन पार्क छ नि, धेरै पार्क छ, हात्ती पार्क छ, त्यो झन्डा पार्क छ, अरू अरू चाहिँ पार्क छ नि त, धेरै पार्क छ अरू। अनि हामी चाहिँ अहिले दुर्गा मन्दिर आइपुग्यो। अनि यो चाहिँ भगवान्को मन्दिर हो। अनि एकचोटि अब जाइदिनु नि भगवान्सँग, के माग्नु छ भने मागिहाल्नु तपाईँहरू पनि। के होस्, मजा आइरहेको छ घुम्न आज। अब पुग्न आँट्यो, 2 मिनटमा पुगिहाल्नु नि। ओ रोड क्लोज भइसकेको छ हौ, अब पुगिहाल्ने, 2 मिनट ओन्ली एन्ड पुगिहाल्यो। अनि यो हाम्रो पहिलाको मेयर थियो नि, मेयरको घर जाने बाटो यही साइडमा हो, यही घर हो भनौँ न, मेयरको घर नै हो यो घर चाहिँ हाम्रो मेयरको। अनि हामी आइपुग्यो फाइनली झन्डा पार्क आइपुग्यो। झन्डा पार्क आइपुग्यो। अनि साथी कहाँ छ अरे, कहाँ छ अरे साथी? झन्डा पार्क आइपुग्यो हामी, फाइनली झन्डा पार्क आइपुग्यो। यो चाहिँ झन्डा पार्क हो। हो यो त यो झन्डा पार्क चन्दन भाइ जाँदैछ, चन्दन भाइको आइपुग्यो झन्डा पार्कमा। अनि को हेरेको छ यो? कहाँ छ रे मान्छे? खै त बाटो यस्तो यो त्यो साथी कहाँ गयो? फोन गर्दा रे। अनि हामी चाहिँ यहाँ आएको थियो, त्यो साथी चाहिँ छैन, कहाँ छ कहाँ छ। यो चाहिँ हाम्रो गेट। अनि यता चाहिँ भाङ्गोको मासु काटिरहेको छ। अनि हामी यहाँबाट निस्किएर भेट्छौँ भने किन भेट्ने, यता फोन पनि लागिरहेको छ नि कसैको। के अनि तपाईँ कहाँ छ? बस भाइ। हो, अब हामी चाहिँ निस्कियो यहाँबाट। अनि यहाँबाट डाइरेक्ट हामी उता लस्सी घुम्न, नत्र उता मिल्कसेक खान जाने नि, बर्गर हाउस नत्र अर्को ठाउँमा, नत्र लस्सी खान जाने। एकछिन आफ्नो बजेट लिएर त्यो चाक चाकमा यहाँहरू कुद्दै जाने नि, राम्रो राम्रो केटीहरू, राम्रो राम्रो केटीहरू राम्रो हुन्छ नि, राम्रो राम्रो केटी नबोल्ने हो। अनि चाक चाकमा यहाँहरू घुम्नु भयो। केटीलाई फेरि रिस उठ्यो भने केटीले भन्दैन नि, त्यही भएर कसैलाई किन जाउँ अब लस्सी र मिल्कसेक भयो, उता गएर लस्सी खाने, अनि उता क्याफेमा नत्र बर्गर हाउसमा गएर मिल्कसेक खाने, अनि ड्रमस्टिकहरू खाने नि। त्यो हो, घुम्न आएको छु, खान आएको छु, खाने घुम्ने, नभेटोस् नि, त्यही भनेको। अर्को दिन भेटौँला नि, आज भेटेन भने के गर्नु, अर्को दिन भेट्छ भने। चाक चाकमा यहाँ आफ्नो बिएफसँग घुमिरहेको छ। त्यो आफ्नो लानमा त पुरै भइन्छ, पुरै बाहिर भइसकेको छ नि त्यो लान। यो लान त पुरै फेमसै भइसकेको छ साइड हो। ऊ यहाँ पेडा साइडमा भेटिसक्यो, फाइनली भेटियो, फाइनली हाम्रो साथी भेटियो। निकै सानो पुसी हो, गइरहेको यहाँ। नबोल्दा नि बोल्ने, बहुत नबोल्ने मान्छेसँग बोल्दा नि नराम्रो हुन्छ है। त्यो जाउँ हामी अनि मिल्कसेक खान जाने। छोड्दे बोला नबोल्दा मेरो के जान्छ रे? मुजी भाउ देखाउँदा म के गर्नु रे? यति सानो पुजीसँग म के गर्नु?
भाउ देखाइरहेको छ अरे भाइ, भाउ हेराइरहेछ। अनि फाइनली हामी यहाँ पुगिसक्यो लस्सी खाने। जाने होला।
फाइनली हामी यहाँ आइपुगेको छौँ लस्सी खान। अनि लस्सी खाएर छौँ हामी। अनि हेरौँ उता लस्सी खाएर छौँ म र मेरो भाइ पुष्परञ्जन भाइ। यस्तो छ क्या, अब सबै दिन आउने यहाँ लस्सी खाने बानी बसिसकेको छ नि, त्यही भएर सबैजना आयो खायो। अनि मान्छेहरू टन्न घुमिरहेको छ नि त लानमा, त्यही भएर लस्सी खान आएको। उता चाहिँ इक्वल लागेछ नि त। अब लस्सी खाने यहाँबाट निस्किने हुन्छ भने मिल्कसेक खान पनि जानु नि, टाइम मिल्यो भने मिल्कसेक पनि खान जाने, टाइम मिलेन भने कहाँबाट जानु नि। त्यही भएर यतिकै बसिरहेको छु खाने। अब यहाँबाट
अनि यहाँ लस्सी खाइसक्यो। अब यहाँबाट पैसा तिर्यो भाइले, अब यहाँबाट निस्किरहेको छु। अब कहाँ जाने? चटपटी खाने, चटपटी खाने जाने ग्रामीण, ग्रामीण जाने होइन, ग्रामीण जाने चटपटी खाने। बाटोमा अगाडि गएर हामी अब यहाँबाट निस्किसक्यो। अब गइरहेको छु ग्रामीणतिर चटपटी खाने, बाइकको बनेर चटपटी खाने। अब ग्रामीणमा चटपटी खाने, अनि चटपटी खाएर अब प्लान बनाउनु नि कहाँ जाने भनेर। अनि मलाई यहाँको साह्रै राम्रो लाग्छ क्या लस्सी, राम्रो लाग्छ क्या लस्सी, त्यही भएर यहाँको लस्सी खाइरहेको छु नि त म। सबै दिन आउने खाने, पानी बसिसकेको छ। अरू मान्छेलाई चिया राम्रो लाग्छ, मलाई लस्सी नै राम्रो लाग्छ। अनि लस्सी चाहिँ डेली दुई ग्लास, दुई ग्लासभन्दा माथि हो, 2 गिलासभन्दा तल त खाँदिनँ म, किनकि मलाई त्यो लस्सी धेरै राम्रो लाग्छ लानको। अनि विराटनगरमा पनि खाएको थियो, राम्रै थियो। तर यो अङ्कलको लस्सी चाहिँ धेरै राम्रो छ क्या, अनि मलाई चाहिँ राम्रो लाग्छ। अनि माइक चाहिँ मोटो भ्लग गर्न मलाई धेरै अप्ठ्यारो भइरहेको छ, माइक चाहिँ लिनुपर्छ है गाइस। मोटो भ्लग गर्न माइक नभए नि साउन्डै राम्रोसँग आइरहेको हुँदैन, अनि के गर्नु, माइक चाहिँ त लिनुपर्ने नि। अनि एउटा केबल चाहियो माइक लिनको लागि, यो केबल चाहिँ कहाँ पाउँछ? यो माइक चाहिँ अर्कै सिस्टमको छ कि, त्यही भएर अलिक प्रब्लम भयो। दुर्गा मन्दिरमा अनि भगवान्लाई गोर लाग्छ नि, लाग्नुपर्छ नि, भगवान्लाई गोर नलाग्दा नि धेरै कुरा भइहाल्छ नि, त्यही भएर। ओ बच्चा बुच्चीलाई रोडमै छोडिदिइरहेको छ रे। के भयो भने बाइकवालाको दोष भयो, ठुलो बाइकको दोष रे, यस्तो उस्तो। अनि हाम्रो लानमा यस्तो छ कि कसैले बाइक ठोक्यो भने साइकलवालाले बाइकले ठोक्यो, आफै ठोक्यो भने बाइकवालाको गल्ती हो, बाइकले नै ठोक्यो होला, यस्तो उस्तो तिर्नु पर्यो रे, ठुलो गाडीलाई तिर्नु पर्यो। अनि बाइक चाहिँ कारबाट टक्रायो भने कारवालाको गल्ती होला, अनि कारवालाले तिर्नुपर्छ, यस्तो छ क्या हाम्रो लानमा। त्यही भएर अलिकति सचेत भएर हामी यहाँ चाहिँ अलिकति सचेत भएर घुमिरहेको छु हो त। म त्यहाँ अलिकति सचेत हुनु पऱ्यो नि, नत्र फेरि यहाँको मान्छेहरू नराम्रो है। चटपटी खान आएको अरे, हो चटपटीवाला अङ्कल चाहिँ हामी यहाँ पुगिसक्यो। अब हेऱ्यो के छ हौ अङ्कल, चटपटी छ, के को चटपटी खाने बाबा? जुरा खाने कि के को जुरा छैन, भुटेको बनाइदिनु न, 50 50 छ नि, अलि मिठो बनाइदिनु, आलु फेरि 50 चटपटी बुझाएर तपाईँलाई आलु बोलो त मोटाइ छ। अङ्कल चाहिँ हाम्रो लागि मिठो मिठो चटपटी बनाएर होइन अङ्कल, मिठो मिठो चटपटी बनाइरहेको छु। हामी यहाँ ग्रामीणमा छौँ अहिले। चटपटी बनाइरहेको छु, मिठो चटपटी खाने अनि यहाँबाट निस्किने नि।
फाइनली हामी यहाँ चटपटी खान आएको थियो। अनि चटपटी रात अहिले चटपटी खाइरहेको छु। म र पुष्परञ्जन भाइ आएको छ चटपटी खान। अनि ऊ अङ्कलको ठेला हो, चटपटी बनायो हाम्रो हामीहरूलाई को लागि। अनि हामी चटपटी खाइरहेको छौँ। चटपटी चाहिँ राम्रो छ, खानु चाहिँ राम्रो लागिरहेछ। यो हो चटपटी चाहिँ राम्रो बनेछ। अनि यो हाम्रो गोप्रो अनि हेलमेट, माइक चाहिँ छैन, माइक मोटो भ्लगिङ गरेर माइक नभए धेरै गाह्रो भइरहेछ नि त। अब हामी यहाँबाट चटपटी खाएर निस्किने घर उता मान्छेहरू बसेको छ, अनि घरतिर निस्किने। अनि हामी यहाँ चटपटी खाएर छौँ अहिले, चटपटी खाने अनि घर निस्किने नि। जे होस् राम्रो छ, खानु चाहिँ राम्रो लागिरहेछ। अङ्कलको पसल ग्रामीणको साइडमा उनी दुईजना आएको, म र पुष्पञ्जन भाइ आएको छ चटपटी खान। अलिकति पिरो छ।
अङ्कलले चटपटी दिइसक्यो। अनि अब हामी घरतिर निस्क्यो। उता मान्छेहरू बसेको थियो, त्यो भएर घरतिर निस्किनुपर्छ। एकछिन बस्थ्यो भाइ बहिनीलाई मोमो खाइसक्यो। एकछिनमा फेरि आउने मोमो खाने। पछाडि तान्दै तान्ने अप्ठ्यारो भइरहेको छ नि, तान्ने एकचोटि ल बस बस बस। यो अलिकति भारी छ नि, चल गएको। अनि हामी चाहिँ यहाँबाट गइरहेको छौँ। अङ्कललाई पनि बाई बाई भनिदियो नि। अनि हामी यहाँ गइरहेको छौँ घरतिर। यो दामी छ ग्रामीणको त्यो मन्दिर हो, मन्दिरमा छौँ। भाइ गर्मी चाहिँ धेरै गर्मी लागिरहेको, भित्र जाने बाटो हो प्राविधिकको, अनि बिचमै बसन्ती रोकिसकेको हो, कहाँ हुन्छ त्यस्तो हो। ओहो यस्तै हो प्राविधिकमा सफा यहाँहरू थियो राम्रो राम्रो केटीहरू। अब चाहिँ केटी जिस्काउनु नि मजा आउँछ नि त्यहाँ, धेरै भइसक्यो नि। पहिला स्कुलमा पढ्नेलाई स्कुल पढ्ने थियो, अनि स्कुल लाइफमा पहिला केटीहरूलाई जिस्काउनु धेरै मजा आउँथ्यो। मेरो क्लासको केटीहरू त राम्रो राम्रो थिएन, अर्को क्लासको केटीहरू मभन्दा जुनियर क्लासको केटीहरू राम्रो राम्रो थियो। अनि के गर्नु, त्यो जुनियर केटीहरूलाई पहिला जिस्काइरहेको थियो क्लासमा गएर। अनि अहिले त सबै मोटो यहाँ मजा आइरहेको छ। हामी चाहिँ घर पुग्न आँट्यो भनौँ न, घर पुगि नै हाल्यो। अब यो घर यो भएर जान्छ नि त। अब फेरि जानुपर्छ एकछिन होला, काम परिसक्यो, घर आइपुग्यो, घर त पुगिसक्यो नि, घर आइपुग्यो। अब फेरि जानुपर्ने, त्यो भएर गाडी साइडमा लगाऊ। गाडी त घर पुगिसक्यो, अब एकछिनमा फेरि जानुपर्ने होला। लगाउने भित्र जाने। यो चाहिँ हाम्रो स्कुल एटिएम ओ ओहो।
When we told the legendary rock band Iron Spandex 100 people in Canada died riding ATVs last year, they only had one thing to say.
Take the